सूत उवाच। सूतजी महाराजले नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई कथा सुनाउनुहुन्छ। यसरी सुनाउँदै गर्दा इति ब्रुवाणं मुनिमाह तपस्विनः। जसरी नारद मुनिले यस्ता प्रकारले सुन्दै गरिसकेपछि नारद मुनिले फेरि सोध्नुभयो विष्णु भगवानसँग, अरू प्रसङ्ग के के भयो त प्रभु सुनाइबक्स्योस् भनिसकेपछि नारायण भगवानले भन्नुहुन्छ, वर्णन गर्दै सुदेव ब्राह्मणले जब विष्णु भगवानसँग निवेदन गर्नुभयो, के कारण हो प्रभु अहिले सबै कुरा वरदान दिन तयार हुनुभयो, पहिले चाहिँ दिँदै नदिने, अहिले चाहिँ के अरे पहिले चाहिँ भगवानले दिन लाग्नुभयो नि बस धुरीबाटै खनाए जस्तो, कहिले सुख आनन्द कहिले धुरीबाटै खनाइदिने, कहिले चाहिँ छँदै छैन। यो प्रभु यो जान्न पनि सकिएन, यो शङ्का चाहिँ निवारण गरिदिनुहोस् भन्दाखेरि हरि भगवानले भन्नुहुन्छ, नारायण भगवानले भन्नुहुन्छ, हे ब्राह्मणदेव, तपाईँले जस्तो कर्म त संसारमा अरू कसैले पनि गर्न सक्दैन। तपाईँले जुन कर्म गर्नुभयो त्यो त अरू कसैले पनि गर्न सकेको छैन, तर तपाईँले जुन कर्म गर्नुभयो त्यो तपाईँले जान्नु भएको छैन। यति कुरा हो कि तपाईँलाई थाहा छैन। तपाईँले ठुलो कर्म गर्नुभयो, त्यसबाट म सन्तुष्ट भइसकेको छु। के गरेँ त प्रभु, मैले नजानेको कुरा बताइबक्सोस् भन्दाखेरि अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः। सबभन्दा के हो त, मलाई सबभन्दा प्यारो महिना, मेरो सबैभन्दा प्रिय महिना भनेको पुरुषोत्तम मास। यो पुरुषोत्तम मास चाहिँ अहिले गयो। यो पुरुषोत्तमलाई तिमीले सेवन गर्यौ, पुरुषोत्तमको सेवा गर्यौ, शोकमग्न भएर शोकमा डुबेर पनि उपवास गर्यौ। जुन पुरुषोत्तममा एक मात्रै उपवास बस्यो भने पनि सारा पापहरू खरानी भएर भगवानको धामलाई प्राप्त गर्दछन् भने तपाईँले त एक महिनासम्म उपवास बस्नुभयो। असावनन्त पापानि भस्मीकृत्य द्विजोत्तम, अनन्त पापलाई खरानी बनाउनेवाला छ यो पुरुषोत्तमको व्रत। त्यस भएर जसले उपवास होइन, एक उपवास गर्दा पनि अनन्त पाप राशि समाप्त भएर वैकुण्ठलाई प्राप्त गर्दछ भने तपाईँ त महिनाभर यसरी अकाल जलद भने यसरी मेघले वर्षा पनि गर्यो, मेघको स्नान पनि तपाईँहरूले गर्नुभयो, त्रिकाल स्नान पनि भयो। त्यस भएको हुनाले प्रत्येक दिन त्रिकाल स्नान भयो र मेघको स्नान भयो, त्यस पछाडि उपवास पनि गर्नुभयो, अखण्डित रूपमा चाहिँ तपाईँले व्रत गर्नुभयो। त्यस कारणले गर्दा शोक सागरमा डुबेको बेलामा पुरुषोत्तमको सेवा हुन पुग्यो, पुरुषोत्तमको आराधना हुन पुग्यो। तपाईँले नजानिकनै अचेत भएको बेलामा अचेत अवस्थामा यो सबै कुरा हुन पुग्यो। अजानतोपि सञ्जातं चेतना रहितस्य देव। त्यस भएको हुनाले तपाईँको साधनालाई, तपाईँले गरेको साधनालाई कसले चाहिँ नापजोक गरेर वर्णन गरेर सक्दछ? तपाईँको साधनालाई कसैले पनि बताउन सक्दैन। एकातिर बताउनु, एकातिर सम्पूर्ण वेदमा बताइएका साधनहरू राख्नु अरे, अर्कोतिर के गर्नु, अर्कोतिर पुरुषोत्तमको व्रत राख्नु। तर पुरुषोत्तमको व्रत नै गरिष्ठ बन्नेछ, वरिष्ठ बन्नेछ। तोलयामास देवानां सन्निधौ चतुराननः। यो कुरा कसले गर्यो त भन्दा स्वयं ब्रह्माजीले विचार गर्नुभयो अरे। ब्रह्मलोकमा तराजु झुन्डाउनु भयो, तराजु झुन्डाएर एकातिर के गर्नुभयो, एकातिर सम्पूर्ण वेदमा बताएका साधनहरू एकतिर राख्नुभयो र पुरुषोत्तमको व्रत एकातिर राख्नुभयो र पुरुषोत्तमको व्रत नै गरुङ्गो बन्न पुग्यो। अरू चाहिँ सम्पूर्ण साधनहरू चाहिँ उत्रिएका रीति हल्का भयो। त्यस भएको हुनाले लघुनि अन्यानि जातानि गुरुश्च पुरुषोत्तमः। अरूहरू त सबै लघु भए भनेको हल्का भए, पुरुषोत्तम गरुङ्गो बन्यो। गौरवले गर्दा सारा पृथ्वीमा रहेका अरूले पनि सबैले देवताहरूले पनि हो पुरुषोत्तमको व्रत नै सर्वोपरि रहेछ भनेर त्यस पछाडि पुरुषोत्तमको पूजा गर्न लागे। देवताहरूले पनि पुरुषोत्तमको महिमालाई बुझ्नुभयो। पुरुषोत्तम मासस्तु सर्वत्र अस्ति तपोधन। हे तपोधन, हे नारदजी, यो पुरुषोत्तम मास त सबैतिर छ, देवलोकमा पनि छ, मर्त्यलोकमा पनि छ, सबैतिर छ। तर पनि मर्त्यलोकमा पृथ्वीलोकमा चाहिँ पुरुषोत्तमको व्रत गरेको धेरै पुण्य हुन्छ भनेर बताउनुहुन्छ। पृथ्वीलोकमा जसले पूजा गर्दछन् उनीहरूको जीवन सफल हुन्छ, यो कर्मभूमि हो भनेर यस्ता प्रकारले बताउनुहुन्छ। तस्मात् सर्वात्मना वत्स, त्यस भएको हुनाले सर्वात्मना सबै तरिकाले भगवान पुरुषोत्तमको आराधना गर्नुपर्दछ। तपाईँ धन्य धन्य हुनुहुन्छ, पुरुषोत्तमको व्रत गर्नुभयो। यस्मिन् तप्तवान उग्रम, उग्र तपस्या गर्नुभयो। यस्तो तपस्या त आजसम्म कसैले पनि गर्न सकेन। मनुष्य जन्म प्राप्त गरेर पृथ्वीलोकमा हजुरले गरेको जस्तो कर्म कसैले पनि गरेको छैन, पुरुषोत्तम मासमा त्यो पनि। त्यस भएको हुनाले पुरुषोत्तम पुरुषोत्तम मासमा जो स्नान रहित बन्दछन्, स्नान गरेको पुण्य छैन, दान गरेको पुण्य छैन, यो फल पाइँदैन भनेर जसले गर्दैनन् भने उनीहरू अभागी हुन्, उनीहरू जन्म जन्म पर्यन्त दरिद्र बन्नेछन्। भगवानले भन्नुहुन्छ स्नान दानादि रहिता दरिद्रा जन्म जन्मनि, जन्म जन्म पर्यन्त उनीहरू चाहिँ जहिले पनि दरिद्र बन्नेछन् जो स्नान दान आदि गर्दैनन् पुरुषोत्तममा। तस्मात् जसले चाहिँ पुरुषोत्तमको आराधना गर्दछन्, त्यस कारणले गर्दा पुरुषोत्तमको आराधना अवश्य पनि गर्नुपर्दछ। जसले पुरुषोत्तमको आराधना गर्दछ ऊ मेरो प्रिय बन्दछ, त्यही नै भाग्यवान बन्दछ, त्यही नै भाग्यवान हो भनेर भगवानले यस्ता प्रकारले बताउनुभयो। यति बताइसकेपछि नारायण भगवान भन्नुहुन्छ नारदजीलाई यस्ता प्रकारले सबै वर्णन गरिसकेपछि चाँडै चाँडै भगवान त्यही गरुडमा चढेर त्यहाँबाट वैकुण्ठतिर लाग्नुभयो। यति सबै कुरा भनेर भगवान श्री हरि पुरुषोत्तम वैकुण्ठतर्फ जानुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, श्री आनन्दकन्द भगवानको। अब सपत्नीको पनि पत्नी सहित सुदेव पनि अत्यन्त धन्य धन्य हुनुभयो। रात दिन प्रसन्न हुनुभएको छ एकदम। अवतार भनेको जति बेला पनि उहाँलाई आनन्द छ। त्यो मरेको छोरो जब सुखदेव उठ्यो पुरुषोत्तमको सेवाद्वारा, पुरुषोत्तमको महिमालाई सुनेर आश्चर्यचकित हुनुभयो। मैले नजानेर पनि पुरुषोत्तमको सेवा गर्दा त मेरो मरेको छोरो जाग्यो भनेदेखि ओहो सफल भयो भनेदेखि तदेव सफलं जातम येन पुत्रो मृतोत्थितः। त्यस भएको हुनाले ओहो यो पुरुषोत्तम जस्तो महिना त अरू कुनै पनि रहेनछ, किन मैले अनुभवै गरेँ मेरो जीवनमा, त्यस कारणले गर्दा कहीँ पनि देखेको पनि छैन, सुनेको पनि छैन पुरुषोत्तम समान अरू महिना, यस्तो फल दिनेवाला। यस्तो विचार गरेर आश्चर्यचकित भएर पुरुषोत्तम मासलाई सधैँ सेवा गर्न लाग्नुभयो, पुरुषोत्तमको सेवा गर्न लाग्नुभयो सुदेव ब्राह्मणले। र पुत्रको साथमा यसरी सपत्नीक बस्नुभएको छ र पितालाई पनि सुखदेवले आनन्द दिनुभएको छ। सुखदेव पुत्रले अत्यन्त आनन्द दिइरहेका छन्। स्तुवन मासम च विष्णुम च, पुरुषोत्तम मासको स्तुति पनि गर्नुहुन्छ। पुरुषोत्तम जब जब पुरुषोत्तम आउँछ तब तब पुरुषोत्तमको व्रत पनि गर्नुहुन्छ। सुदेव ब्राह्मणले आदर गर्नुहुन्छ। कर्म मार्गको स्पृहालाई परित्याग गरेर, कर्म मार्गको इच्छालाई छोडेर भक्ति मार्गमा मात्रै मन लगाएर भगवानकै चिन्तन गरेर बस्नुहुन्छ। सम्पूर्ण दुःखलाई हरण गर्नेवाला त्यस्तो पुरुषोत्तममा भुक्त्वा जप होम आदि गरेर, जप गरेर, हवन गरेर अनि विभिन्न प्रकारले भगवान श्रीहरिको आराधना गर्नुहुन्छ पत्नीको साथमा। र जगाम परमं लोकम, उत्तम लोकलाई प्राप्त गर्नुहुन्छ यी सुदेव ब्राह्मणले सपत्नी पत्नीसहित। योगीहरूलाई पनि जो दुर्लभ छ त्यस्तो चाहिँ सुन्दर लोकलाई प्राप्त गर्नुहुन्छ, जहाँ गएर चाहिँ शोक गर्नु पर्दैन त्यस्तो हरि भगवानको सन्निधिमा पुग्नुहुन्छ। र त्यहाँको सुखलाई भोग गरेर फेरि त्यहाँको सुखलाई, ब्रह्मलोकको सुखलाई भोग गरेर फेरि दृढधन्वा राजा बनेर पृथ्वीमा चाहिँ प्रख्यात भएर यसरी जन्मग्रहण हुनेछ, जन्मग्रहण भएको भनेर बताउनुहुन्छ। सैव दृढधन्वात्वम, उही के हो त भन्दा उही सुदेव ब्राह्मण नै, उनै सुदेव ब्राह्मण नै अहिले दृढधन्वा राजा बनेर तपाईँ यहाँ उपस्थित हुनुहुन्छ। पुरुषोत्तमको सेवनले गर्दा, पुरुषोत्तमको वैभवले गर्दा, पुरुषोत्तमको आराधनाको प्रभावले गर्दा तपाईँ यति शक्तिशाली र यी सारा वैभवले परिपूर्ण, यी छोराछोरी पुत्र सुख होइन, सबै परिवार सुख, राज्य सुख सबै प्राप्त गरेर धन वैभव यो आखण्डल पदाधिकम वै भनेको थियो। इन्द्रको पदभन्दा पनि अधिक, इन्द्रको राज्यभन्दा पनि अति सुन्दर राज्य गरे त्यस्तो दृढधन्वा राजाको त्यस्तो ऐश्वर्य प्राप्त भएको हो भनेर यो सबै कुरा चाहिँ यसरी वाल्मीकि ऋषिले सबै वर्णन गर्नुभयो। जो सुखदेव पहिलेको पूर्वजन्ममा सुखदेव थिए, उनै पुत्र नै, त्यही छोरा नै आफ्नो पितालाई सम्झाउनको लागि सुगा भएर आएका हुन्। अघि पनि मैले वर्णन गरेँ, जो 12,000 वर्ष पहिले आएको थियो, उनी नै अहिले पितालाई बन्धन मुक्त गराउनको लागि यसरी आएर ज्ञान दिएका हुन्। त्यसैबाट चाहिँ तपाईँलाई मनमा जाग्यो र जब संसारमा भगवान् श्रीकृष्णलाई, भगवान् विष्णुलाई जति बेला तपाईँले भुल्नुभयो त्यति बेला त्यही सुखदेवले आएर सम्झाइदियो। त्यो सुगाले यस्तो जटिल कुरा बोल्यो कि होइन, त्यो सुगाको कुरा चाहिँ बुझ्न सकिएन भनेर तपाईँ छक्क पर्नुभयो। त्यो बेलामा म आइपुगेँ, यता चाहिँ म आइपुगेको हुँ भनेर यसरी वाल्मीकि ऋषिले भन्नुभयो। र तपाईँको पूर्वजन्मको सबै वृत्तान्त मैले वर्णन गरेँ। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको। दिव्य दिव्य भजन पनि श्रवण गरौँ बीचबीचमा।
कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, ओ मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ न फेरि रे फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी। गोवालाई गोपी आए घरको काम छोडी, गौमाताले हेर्न थाले सानो ठाडो पारी। ग्वालाई गोपी आए घरको काम छोडी, गौमाताले हेर्न थाले सानो ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा फेरि तेरी रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हो राधा प्यारी नाचिदेऊ है